देउवालाई प्रचण्डको फोन र जनार्दनको भेट संयोग मात्रै कि भित्रभित्रै केही पाक्दैछ खिचडी, के काङ्ग्रेस र माओवादी मिल्नै लागेका हुन् त? यसको पुरा जानकारी। रवि लामिछाने र छविलाल जोशीको मुद्दामा सर्वोच्च अदालत पोखराले दियो यस्तो आदेश। मिसिल झिकाउन आदेश दिएपछि आज भएन मुद्दाको सुनवाई। गढी नाकाबाट 7.5 किलो सुन बरामद, चालक पक्राउ। रसुवामा सुन बरामद तौल गरेर जानकारी गराइने। राजु गुरुङको यात्रा हङकङबाट सर्वोच्च शिखरसम्म। 25-30 वर्षको जवान जस्तो त्यसै दौडिएको होइन पुष्पकमल दाहाल प्रचण्ड। उड्यान प्राधिकरण विभाजन सम्बन्धी दुई विधेयक संसदीय समितिमा पठाइयो, बाँकी क्रान्ति पूरा गर्नु छ। 25-30 वर्षको युवा जसरी देश दौडामा छु प्रचण्डको भनाई। सङ्क्रमणकालीन न्याय प्रक्रिया जटिल मोडमा, दण्ड पीडितले उठाए 11वटा प्रश्न। प्रधानमन्त्री ओली र राष्ट्रसङ्घका प्रतिनिधि इब्राहिम बीच भेटवार्ता। पेरिस सम्झौताबाट पछाडि हट्न खोजेकोमा प्रधानमन्त्री केपी ओलीको चिन्ता। कुलमान घिसिङलाई हटाइनु सम्पूर्ण नेपालीहरूको पहिचानमाथिको अत्याचार हो पुष्पकमल दाहाल। बीमा प्राधिकरणले भोलिबाट बीमा अभिकर्ता परीक्षा सञ्चालन गरिने। स्रोत नखुलेको करिब 2 लाख भारू र आधा किलो चाँदीसहित दुई कारोबारी पक्राउ। बाट काठमाडौँ ल्याउँदै गरेको अवस्थामा सुन बरामद। प्रधानमन्त्री र लस एन्ड ड्यामेज फन्डका कार्यकारी निर्देशक बीच भेटवार्ता। पाल्पामा निरीह बन्दै रञ्जिता श्रेष्ठ रेशमको बलमा रामेश्वर बने प्रदेशको वनमन्त्री। शाखा अधिकृत सस्मिताको बेहोरा सापट्टि माग्दै पच गर्दै सुन रहेको प्रलोभन देखाएर ठगी गर्ने काशीनाथ पक्राउ। यस्तो छ ठग्ने शैली। दशरथ चन्द्र स्वास्थ्य विज्ञान विद्यालय विधेयक पारित भएकोमा प्रचण्ड खुसी। रविन्द्र मिश्र छुटे पनि दुर्गा परसाईको हिरासत 4 दिन अझै लम्बियो, 4 दिन म्याद थप। अरूले तपाई नभने पनि आफै मपाई बन्दै प्रचण्ड। आफू नेतृत्वको सरकारले इतिहासमा नमेटिने रेकर्ड राखेको जिकिर। फौजदारी अभियोगमा थुनिएका शिक्षकले सफाई पाएपछि मागे थुना अवधिभरको तलब। सर्वोच्चले के भन्यो त? हितेन्द्रदेव साक्यलाई रिमालको सुझाव। सामाजिक सञ्जालको कन्टेन्ट नबन्नुहोस्, काममा अडिग रहनुहोस् र अगाडि बढ्नुहोस्। वाइसिएलको अध्यक्ष पदका लागि आकांक्षीको लर्को। रवि लामिछाने विरुद्धको मुद्दामा मिसिल प्रमाण झिकाउन आदेश। गण्डकी प्रदेशसभाको अधिवेशन आह्वान। तीन कुनै घटनाको अनुसन्धान सकियो, केही दिनमै सार्वजनिक गर्छौं। मानव अधिकार आयोग। रवि र छविले पेशीको पत्र बुझ्न इन्कार। अदालतले सोध्यो रूपन्देही कारागार। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। उच्च अदालत पोखराले रवि लामिछाने र छविलाल जोशीले पेशीको पत्र बुझ्न इन्कार गर्नुको कारणसहित प्रतिवेदन पेश गर्न आदेश दिएको छ। 3 दिनदेखिको सुनवाई भइरहेको सूर्यदर्शन सहकारी ठगी मुद्दामा आफ्नो पक्षलाई थाहै नभएको भन्दै गत शुक्रबार उनीहरूका वकिलले इजलासमा प्रश्न गरेका थिए। आफ्नो पक्षलाई थाहै नदिई सुनवाई अगाडि बढाएको उनीहरूको आरोप थियो। पेशीको जानकारी गराइएको पत्र उनीहरूले बुझेको समेत नदेखिएपछि आइतबार अदालतले यसको कारणसहित प्रतिवेदन पेश गर्न रूपन्देही कारागार कार्यालयलाई आदेश दिएको छ। यससँगै पेशीको जानकारी सहितको पत्र अदालतले पठाए पनि रवि र छविले त्यो पत्र बुझ्न इन्कार गरेको कारागारले जवाब पठाएको थियो। रूपन्देही कारागारले पत्र बुझेको भरपाईमा रवि र छविले हस्ताक्षर नगरेको जानकारी उच्च अदालत पोखरालाई पठायो। पत्र नबुझेको जानकारी पाएपछि आइतबारको इजलासले पत्र बुझ्न इन्कार गरेको हो या अन्य कारणले हो भन्दै त्यसको जानकारी गराउन पनि आदेशमा भनिएको छ। आदेशमा भनिएको छ 2082 0204 गते बिहान 11 बजेसम्म निज प्रतिवादीहरूको हस्ताक्षर नभएको भन्ने बेहोरा उल्लेख भएको देखिँदा निज प्रतिवादी रवि लामिछाने र छविलाल जोशीले यस अदालतबाट पेशीको जानकारी गराएको पत्र बुझ्न इन्कार गरेको कारण र सो हस्ताक्षर नभएको होस् वा अन्य केही बेहोराबाट हस्ताक्षर नभएको सोही बेहोराको प्रतिवेदन सहितको जानकारी गराउनु र पेशीमा जानकारी निज प्रतिवादीहरूले बुझेको भए भरपाई पठाइदिन भने कारागार कार्यालय रूपन्देहीमा लेखी पठाई प्राप्त भएपछि मिसिलमा सामेल राख्नु। शुक्रबारको बहसको क्रममा रवि पक्षीय अधिवक्ता दुई रमण श्रेष्ठ र सुशील कुमार पन्तले मुद्दाको पेशीबारे प्रतिवादी रवि लामिछानेलाई जानकारी नभएको जिकिर गरेका छन्। त्यही जिकिरमा टेकेर अदालतले प्रतिवादीलाई पेशीबारे जानकारी गराउन आदेश दियो। तर अदालत स्रोतका अनुसार रविलाई अदालतको प्रक्रियाबारे जानकारी नभएको भने होइन, किनकि त्यो मुद्दाको पेशी नै 4 पटक सरेको थियो र पेशी सार्ने काम रविको पक्षबाट भएको थियो। रविको पक्षले वैशाख 11 गतेको लागि तोकिएको पेशी सारेका थिए। पहिलो पटक चैत्र 21 गतेका लागि तोकिएको पेशी सरकारी वकिलको तर्फबाट वैशाख 4 गते पेशी, नेचर हब्सको सञ्चालक रामप्रसाद खनालको तर्फबाट वैशाख 25 को छविलाल जोशीको तर्फबाट पेशी सार्न निवेदन दिएको थियो। प्रतिवादीले नै पेशी सार्न निवेदन दिएको मुद्दाको प्रक्रिया नै थाहा नभएको जुन जालझेल नै हो अदालत स्रोतले भन्यो, तर कुरा आइसकेपछि श्रीमानहरूले जानकारी गराउनु भन्ने आदेश दिनुभयो। प्रतिवादीका वकिलहरूको जिकिर सुनेपछि पटक पटक पेशी सार्न नमिल्ने र अदालतमा आएको मुद्दा हेर्ने जिम्मेवार आफ्नो भएको न्यायाधीशहरूले बताएका थिए। रवि लामिछाने सुप्रिम सहकारी ठगी प्रकरणमा उच्च अदालत बुटवलको चैत्र 22 गतेको आरोपपछि रूपन्देही कारागारमा छन्। छविलाल जोशी त्यस अघि नै जिल्ला अदालतको आदेशबाट सोही कारागारमा छन्। उस्तै उच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने, सभापति तथा उपप्रधान र गृहमन्त्री जोडिएको सूर्यदर्शन सहकारी ठगीको पूरक अभियोजन दर्ता र थप दावीसहित सकल मिसिलहरू झिकाउन आदेश दिएको छ। सरकारी जिल्ला वकिलको कार्यालय कास्कीले गत पुस 5 गते रविसहित व्यक्ति विरुद्ध थप अभियोजनको निवेदन दर्ता गराएको थियो भने पुस 7 गते पूरक अभियोजन दर्ता गराएको थियो। सोही निवेदनपछि सहकारी ठगी र सङ्गठित अपराध सम्पत्ति सुदृढीकरणको अभियोग खेपेको रविसहित 7 जनालाई कास्की अदालतका न्यायाधीश निरज नितिज राईको इजलासले पुस 25 गते धरोटीमा लिएर तारिखमा छाडेको थियो। त्यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी क्रान्तिका लागि 25-30 वर्षको युवा जसरी देश दौडामा लागेको बताएका छन्। मध्यपहाडी लोकमार्ग अन्तर्गत आइतबार दैलेखको सदरमुकाममा आयोजित सभालाई सम्बोधन गरेका उनले बाँकी क्रान्ति पूरा गर्न आफूलाई साथ दिन अपिल गरेका छन्। हुन त यहाँ अन्य नेताभन्दा 1-2 वर्ष जेठो छु, म 70 वर्ष नागे पनि तपाईँले देख्नु भएको छ। 25-30 वर्षको जवान जसरी त्यस्तै दौडिएको होइन, क्रान्ति बाँकी पूरा गर्ने उद्देश्यले दौडिएको हो। त्यसैले हाम्रो अभियानलाई साथ दिन म अपिल गर्छु। उनले भने, मजदुर किसान, दलित, जनजाति, महिलाले अहिले जे जति अधिकार पाएका छन् त्यो माओवादीको त्याग तपस्या र बलिदानले पाएको प्रचण्डले दावी गरे। तर अहिलेको यथास्थितिवादी र प्रतिगमनकारीले यसलाई खोज्न चाहेको उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गरेर अझ अगाडि बढ्न चाहेको बताएका छन्। यसका निम्ति निर्धक्क भएर टोल टोल र घर घरमा गएर जनतासँग यी कुरा बताइदिन अपिल गर्दै उनले भने, आउने समयमा माओवादी बलियो हुँदा दलित बलियो हुनेवाला छन्, माओवादी बलियो हुँदा बलियो हुने महिला बलियो हुनेवाला छन्, माओवादी बलियो हुँदा मजदुर किसान बलियो हुनेवाला छन्, माओवादी बलियो हुँदा नेपाल बलियो हुनेवाला छ। त्यसकारणले यो कुनै घमण्डको कुरा होइन, यो ऐतिहासिक तथ्य हो उनले बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले गत चैत्र 15 गते तीनकुनेमा भएको घटनाको अनुसन्धान पूरा गरेको जनाएको छ। तीनकुने घटनामा मृत्यु भएका पत्रकार सुरेश रजकका परिवारले बुझाएको ध्यान आकर्षण पत्र बुझ्दै आयोगकी अनुसन्धान अधिकृत मन्जु खतिवड़ाले घटना गम्भीर भएकाले द्रुत गतिमा अनुसन्धान सम्पन्न भएको जानकारी दिइन्। उनले अनुसन्धानको निष्कर्ष सहितको प्रतिवेदन केही दिनभित्र सार्वजनिक गर्ने तयारी आयोगले गरिरहेको बताएका छन्। अनुसन्धानबाट निकालिएको निष्कर्ष राज्यले पूरा गर्नुपर्ने दायित्व र मृतकका परिवार तथा घाइतेहरूका लागि गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन तयार भएको उनले जानकारी दिएका छन्। उनले भनिन्, अब तीनकुने घटनाको विषय हामीले नियमित अनुसन्धानभन्दा पनि तीव्र गतिमा अनुसन्धान गरेका छौँ। यो गम्भीर विषय हो भनेर आयोगले गम्भीरताका साथ लिएको विषय हो। अनुसन्धान शुक्रबार नै सकिएको छ, अहिले प्रिन्ट हुँदैछ। सायद अब 1-2 दिनमा हामी सञ्चारकर्मीबीच आउनेछ। हामीले के देख्यौँ, के पायौँ, हामीले राज्यको ध्यान आकर्षण गराउँछौँ। राज्यले मृतकका परिवारलाई के गर्नुपर्छ र घाइते भएकालाई के गर्नुपर्छ भनेर सुझावसहितको रिपोर्ट तयार पारेका छौँ। अनुसन्धान पूर्ण रूपमा सकाइसकिएको छ। हामीले यहाँ भएको मानवीय स्रोत भन्दा पनि कस्तो किसिमको गोली चलाइएको हो, कस्तो छर लागेको, दुईजना विज्ञहरू हायर गरेर कमिटी बनाएर सो कमिटीले रिपोर्ट तयार पारेको छ। सूक्ष्म अनुसन्धान गर्नुपर्ने विषय भएकाले अलिक समय लागेको हो, त्यसैले हामीले अनुसन्धान सकिसकेका छौँ। त्यो अब 1-2 दिनमा नै तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। यति भन्न चाहन्छु कि हामीले अनुसन्धान काम अगाडि सकिसकेका छौँ। अब 1-2 दिनमा नै हामी मिडियामा ल्याउँछौँ। राज्यले के गर्नु पर्दैथ्यो, किन गरेन, किन भएन भन्ने कुरा सबै मेडिकल रिपोर्टमा भर पर्ने हुन्छ। उहाँको पोस्टमार्टम रिपोर्ट र डाक्टरले के भनिदियो भन्नेमा भर पर्नु पर्ने हुनाले हाम्रो समितिभित्र फरेन्सिक डाक्टर पनि हुनुहुन्थ्यो, त्यसैले डाक्टर विश्लेषणमा भर पर्छ। आजभोलि नै सार्वजनिक हुन्छ। सबै माननीय जीवहरूको समय हेरेर हामी सार्वजनिक गर्छौँ। यो दुःखद घटना हो, सबैप्रति मेरो समवेदना छ। हुनुपर्ने कुरा नहुनुपर्ने कुरा भइसक्यो, तर पीडितहरूले न्याय पाउनुपर्छ भन्नेमा मानव अधिकार आयोग सधैँ ध्यान दिएर काम गर्छ। प्रदर्शनको क्रममा मृत्यु भएका पत्रकार रजककी श्रीमती सुजनले उक्त घटना योजनाबद्ध षड्यन्त्रमूलक वा अन्य आपराधिक कार्यबाट हुन गएको आशंका गर्दै न्यायोचित छानबिनका लागि आयोग समक्ष आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रका सहायक संगठन यङ कम्युनिस्ट लिङ्ग YCL को भावी नेतृत्वको लागि आकांक्षीको लर्को लागेको छ। जेठ 17 गतेदेखि 19 सम्म काठमाडौँमा हुने तेस्रो राष्ट्रिय सम्मेलनबाट अध्यक्ष पदमा 12 जनाको हाराहारीमा उम्मेद्वार दिने तयारी गरेका छन्। वर्तमान अध्यक्ष सुबोध शेर्पाले नदोहोरिने घोषणा गरेकाले भावी नेतृत्वको लागि उपाध्यक्ष, उपमहासचिव र सचिवबाट 12 जनाको हाराहारीमा आकांक्षी देखिएको YCL एक पदाधिकारीले जानकारी दिए। ती पदाधिकारीका अनुसार महासचिव भन्दा माथिको लगभग सबै पदमा 40 वर्षीय उमेरका कारणले पदाधिकारीबाट बाहिरिँदैछन्। उपाध्यक्षबाट एक्ला प्रतिस्पर्धी रहेका केशर सिंह कुँवर अध्यक्षका दावेदार रहेका छन्। उपमहासचिवबाट पुष्प ओलीले भावी नेतृत्वको लागि दावी गरेका छन्। सचिवबाट माधव बस्नेत, रूपन्देही, डम्बर पुलामी, कर्मा झापा, गणेश साई विद्रोही कालीकोटले पनि अध्यक्षमा उम्मेदवारी दिने बताउने गरेका छन्। पुलामी कोशी प्रदेशका इन्चार्ज हुन्, साई कर्णाली प्रदेशका इन्चार्ज हुन्। अध्यक्ष अन्य दावेदारमा ठाकुर सौराग, नवराज ऐर, शिव बोगटी, प्रेम श्रेष्ठ लगायतका रहेको अर्का पदाधिकारीले जानकारी दिएका छन्। भावी नेतृत्वको लागि पदाधिकारीबाट अहिलेसम्म 12 जना आकांक्षा राखे पनि सहमतिमा नेतृत्व चयन गर्नका लागि अन्तिमसम्म प्रयास रहनेछ। सर्वसम्मत भएन भने विकल्पमा निर्वाचनबाट प्रक्रिया अगाडि बढ्छ, ती पदाधिकारीले हामीलाई बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख राजनीतिक सल्लाहकार एवं नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले विद्युत आपूर्ति बन्द भएको भन्दै सामाजिक सञ्जालमा अफवाह फैलाउने काम भइरहेको बताए। उनले आइतबार सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट राखेर नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक हितेन्द्रदेव साक्यलाई सजग रहन समेत आग्रह गरेका छन्। उनले लेखेका छन्, सजग रहनुहोला, बलेको बत्तीमुनि बसेर पोस्ट लेख्दै बिजुली गयो भन्ने न्यारोटी बनाइँदैछ। उनले नेपाली समाजले विद्युत कसरी आयो भन्ने थाहा नभई देवता खडा गरेको आरोप लगाएका छन्। उनले थप लेखेका छन्, देवत्वकरणको पर्दाभित्र कस्तो यथार्थ लुकिएको छ भन्ने कुरा सामाजिक सञ्जालको न्यारोटी निर्माणमा खटाइएका व्यवसायीलाई थाहा छ, तर उनीहरू समाजको त्यस विपरीत गहिरो भ्रममा छरिरहेका छन्। उनले बताएका छन्, समाजमा सेवा दिने व्यक्तिको भन्दा कथा बनाउने व्यक्तिको चर्चा गरेको बताउँदै उनले यस्तो समयमा पनि राम्रो काम गरेपछि सामाजिक सञ्जालमा त्यसको चर्चा नहुने बताए। उनले भनेका छन्, यस्तो बेलामा तपाईँले इमान्दार प्रयास गर्नुभयो भने पनि त्यो फिल्डमा देखिँदैन, किनकि त्यो फेमको हिस्सा होइन। यस्तो अवस्थामा सजग रहेर काम गर्न रिमालले प्रबन्ध निर्देशक साक्यलाई आग्रह गरेका छन्। हालको समाज कमेन्ट बनाउने खेलमा लागेको भन्दै उनले आरोप लगाएका छन्। उनले भनेका छन्, कर्ममा अडिग रहनुहोस्, तर कन्टेन्टको दुनियाँले तपाईँले कन्टेन्ट बनाउने खेलमा लागेको छ भन्ने कुरा नबिर्सनुहोला। यसअघि गत बिहिबार जेठ 1 मा पनि काठमाडौँ पूर्वी र मध्य नेपालको अधिकांश क्षेत्रमा लामो समय बत्ती गएको थियो। 2 घण्टाभन्दा लामो समय बत्ती नहुँदा सामाजिक सञ्जालमा प्रबन्ध निर्देशक साक्यको आलोचना भएको थियो। त्यसपछि शुक्रबार पत्रकार सम्मेलन गर्दै साक्यले प्राविधिक कठिनाइका कारणले उक्त विद्युत गएको र स्पष्टीकरण दिएका थिए। नागरिक उन्मुक्ति पार्टीबाट प्रदेशसभा सदस्य रामेश्वर चौधरी उद्योग पर्यटन तथा वन वातावरण मन्त्रीमा नियुक्ति भएका छन्। पार्टीभित्रको आन्तरिक विवादका बीच सुदूरपश्चिम मुख्यमन्त्री कमलबहादुर शाहले चौधरीलाई मन्त्री नियुक्त गरेका हुन्। उता प्रधानमन्त्री केपी शर्मा ओलीसँग संयुक्त राष्ट्रसङ्घको हानि नोक्सानी कोष fund for responsive to loss and ड्यामेजका कार्यकारी निर्देशक इब्राहिम चोइख डायोङले आज शिष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री ओलीले सगरमाथा संवादको पहिलो श्रृङ्खलामा सहभागी भएकोमा धन्यवाद दिँदै हिमाल र वातावरणको रक्षा हुन नसके मानवीय जीवनमा असुरक्षा हुने भएकाले यसमा विश्व समुदायको ध्यान पुग्नुपर्नेमा जोड दिए। कतिपय ठूला धनी मुलुक पेरिस सम्झौताबाट पछाडि हट्न खोजेकोमा चिन्ता व्यक्त गर्दै प्रधानमन्त्री ओलीले नेपालमा रहेको सगरमाथा र हिमालहरूको रक्षा नेपालका साथै विश्वका लागि उत्तिकै महत्त्वको सवाल रहेको बताए। कार्यकारी निर्देशक डाइओङले सगरमाथा संवाद जस्तो महत्त्वपूर्ण सम्मेलन आयोजनाका लागि नेपाललाई बधाई दिँदै कोषको तर्फबाट आगामी दिनमा रकम परिचालन गर्दा नेपाल जस्तो मुलुकलाई प्राथमिकतामा राख्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। भेटको अवसरमा परराष्ट्र मन्त्रालयका सचिव कृष्ण प्रसाद ढकाल र वन तथा वातावरण मन्त्रालयका सहसचिव डाक्टर महेश्वर ढकाल लगायत सहभागी थिए। कोष 27 को निर्णयका आधारमा जलवायु परिवर्तनको मार खेपिरहेको विकासोन्मुख मुलुकलाई सहयोग गर्न उक्त कोष खडा गरिएको छ। कोषको बोर्डमा पेरिस सम्झौता हस्ताक्षरकर्ता मुलुकको 16 विकसित मुलुकबाट 12 र विकासोन्मुख मुलुकबाट 14 सदस्य रहनेछन्। अल्प विकसित मुलुकको तर्फबाट नेपालको वन तथा वातावरण मन्त्रालयमा सहसचिव र ढकाल बोर्डको आमन्त्रित सदस्य रहेका छन्। उता पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाउन सम्पूर्ण नेपालीहरूको पहिचानमाथिको अत्याचार भएको बताएका छन्। पार्टीको जागरण अभियान अन्तर्गत आइतबार आज दैलेख पुगेका दाहालले यस्तो बताएका हुन्। सरकारले राम्रो काम गर्ने कर्मचारीलाई प्रताडित गर्ने, अत्याचार र अपमान गर्ने काम गरिरहेको छ। यस्तो अत्याचार कुलमान घिसिङमाथि मात्रै गरिएको होइन, यो सम्पूर्ण नेपालीको पहिचानमाथि गरिएको अत्याचार हो। उनले भने दाहालले सरकारले आफ्नो नेतृत्वको सरकारले तय गरेको कार्यक्रमहरू हटाएको पनि बताए। आफू प्रधानमन्त्री हुँदा कर्णालीको पक्षमा गर्न खोजेको सबै कार्यक्रमहरूको सेट नै हटाइएको उनले बताए। हाम्रो सरकारले गर्न खोजेको काम र अहिलेको सरकारले हटाएको कामहरू हेरौँ, हामीले गर्न खोजेको कामको पुरै सेट हटाएको छ। म दैलेखवासी जनसमुदायका अगाडि गम्भीर रूपले यो कुरा राख्न चाहन्छु। वर्ग समुदायको अधिकार खोज्ने जमर्को गर्दैछ, महिला दलितको नाम पनि उच्चारण गरिएको छैन। कर्णालीको पुरै प्याकेज हटाइएको छ, मधेसको हटाइएको छ, उनले बताएका छन्।
त्यस्तै रसुवागढी नाकाबाट 7.5 किलो सुन बरामद भएको छ। चीनको केरुङबाट नेपाल आउँदै गरेको बा 4 ख 6201 नम्बरको स्याउ बोकेको कन्टेनरबाट उक्त परिणामको सुन बरामद गरेको जिल्ला प्रहरी कार्यालय रसुवाका प्रहरी नायक उपरीक्षक हेमबहादुर साईले बताए। प्रहरी नायक उपरीक्षक साईको नेतृत्वमा खटिएको प्रहरी टोलीले नाकाबाट सुनसहित चालकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रसुवाको गोसाईकुण्ड गाउँपालिका 5 को 24 वर्षीय किशोर भुजेल रहेका छन्। यसबारे थप अनुसन्धान भइरहेको प्रहरी नायक उपरीक्षक साईले बताए। चामलको सिट नजिकै फल्स बटन बनाएर सुन राखिएको प्रहरीले जानकारी दिएको छ। नेपाली कांग्रेस र नेकपा एमाले बीच सहकार्य सकसपूर्ण ढंगले अगाडि बढिरहेको बेला प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका दुईवटा गतिविधिले राष्ट्रिय राजनीतिमा तरंग पैदा गरेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले डडेलधुराबाट फोन गरेकै दिन उपमहासचिव जनार्दन शर्मा कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न उनकै निवासमा पुग्नुले राजनीतिक भित्रभित्रै केही पाकिरहेको हुन सक्ने शङ्का उब्जिएको छ। गत जेठ 2 गते जनतासँग माओवादी मध्य पहाडी लोकमार्ग जगेर्ना अभियानका लागि देउवाको गृह जिल्ला डडेलधुरा पुगेका प्रचण्डले देउवासँग फोन वार्ता गरे। सोही दिन अपराह्न देउवालाई भेट्न उनकै निवासमा शर्मा बुढानीलकण्ठ पुगेका थिए। अध्यक्षको प्रचण्डको फोन र उपमहासचिव शर्माको भेटलाई माओवादी सचिव दिनानाथ शर्मा अर्थपूर्ण रूपमा अर्थ्याउँछन्। उनी कांग्रेस सभापति देउवाले नै सहयोग मागेपछि के कस्तो सहयोग हो भन्ने बुझ्न उपमहासचिव शर्मा बुढानीलकण्ठ पुगेको बताउँछन्। हामीलाई सहयोग गर्नु पर्यो भनेर देउवाजीले भन्नुभयो। त्यसपछि कस्तो प्रकारको सहयोग हो के हो भन्ने कुरा हुँदा सरकारको गतिविधि यस्तै छ, यी सबै सहयोगको अपेक्षा भएपछि तपाईँहरू सरकार चलाउनु सहयोग गरिरहन्छ भन्ने हाम्रो कुरा हो। देउवा प्रचण्ड फोन वार्तापछि उपमहासचिव शर्मा भेट्न गएको बारे उनले भने सहयोग र समर्थन रहन्छ भन्ने कुरा गरिदिनुहोस् भन्ने भयो, त्यही कुरा हो। प्रेस सेन्टर डडेलधुराले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रचण्डले देउवासँग टेलिफोन संवाद भएको सुनाएका थिए। आन्तरिक कुरा नखुलाएका पनि उनको भनाइ थियो। यो शेरबहादुर देउवाजीको जिल्ला भनेर पनि चिनिन्छ। देउवाजीलाई पनि सम्पर्क भयो र उहाँले पनि मेरो जिल्लामा स्वागत भन्नुभयो, डडेलधुरामा स्वागत भन्नुभएको छ। यता शर्मा स्वयंले पनि सोही दिन सामाजिक सञ्जालमा देउवासँगको तस्बिर साझा गरेका थिए।